निजामती विधेयकको प्रतिवेदनमा कर्मचारी र सांसदले जालझेल गरेकोमा कंग्रेसको आपत्ति, सभामुख घिमिरेको ध्यानाकर्षण गराइयो। लुम्बिनी प्रदेशको आगामी आर्थिक वर्षको बजेटमाथि प्रदेशसभामा आजदेखि छलफल हुँदै बजेटलाई लिएर सत्तारूढ दलकै सांसद असन्तुष्ट। भारतको तेलंगाना स्थित रासायनिक कारखाना विस्फोटमा परी मृत्यु भएकाको संख्या 27 पुग्यो, 35 घाइते, 24 जना बेपत्ता। र ACC men's under 16 East Zone Cup क्रिकेटमा नेपालद्वारा भुटान 298 रनले पराजित। नेपालले फाइनल प्रवेशका लागि मलेसियासँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
निजामती विधेयकको प्रतिवेदनमा गरिएको गडबडीका विषयमा सांसदहरूले सत्तारूढ दलका सभामुखको ध्यानाकर्षण गराएका छन्। विधेयकको प्रतिवेदनमा गरिएको गडबडीका विषयमा आपत्ति जनाउँदै कंग्रेस, एमाले लगायत दलका सांसदले सभामुख देवराज घिमिरेलाई भेटी ध्यानाकर्षण गराएका हुन्। सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको मितिले 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्थामा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समिति सचिवालयका कर्मचारी र सांसदले गम्भीर जालझेल गरेको भेटिएको छ। सो विषयमा सभामुखसँग छलफल भएको समितिका सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो। सभामुख घिमिरेले भने विधेयकमा गरिएको गडबडीबारे छानबिन गरिने बताउनु भएको छ। समितिले विधेयकमा निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीको सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पूरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने व्यवस्था गरेको भनिए पनि प्रतिनिधि सभामा त्यसलाई खण्डित गर्ने अर्को दफा समेत समावेश गरेको भेटिएको हो। कंग्रेस नेता शेखर कोइरालाले पनि कुलिङ अफ पिरियड नराखी विधेयकका अगाडिका काम कारबाही बढ्नु नहुने बताउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उहाँले सर्वसम्मतिबाट संसदमा पेश भएको निजामती सेवा विधेयक अनधिकृत रूपमा परिवर्तन गरिनु गराइनु सामान्य घटना नभई देश र जनताप्रति गरिएको घोर अपराध र सार्वभौम संसदप्रतिको अपमान भएको बताउनुभयो।
निजामती सेवा विधेयकमा जालझेल गरिएको भन्दै माओवादी केन्द्रले छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने माग गरेको छ। संसद भवन बाहिर आज पत्रकारसँग कुरा गर्दै माओवादी उपमहासचिव जनार्दन शर्माले छानबिन गरी आवश्यक कार्यवाही प्रक्रिया बढाएर सच्याउनेतिर लाग्नुपर्ने बताउनुभयो। छलछाम गरेर कानूनमै हेराफेरी आउने अवस्था आएमा जनताले व्यवस्थापिका र कानूनप्रति कसरी विश्वास गर्ने गम्भीर प्रश्न उठेको पनि उहाँको भनाइ थियो। शर्माले संसदीय मूल्य मान्यता विरुद्ध गरिएको यस्तो गम्भीर अपराध आफूहरूलाई स्वीकार्य नहुने बताउनुभयो।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक सुरु भएको छ। 9 महिनाको अन्तरालमा बसेको बैठकमा केन्द्रीय सदस्यहरूले धारणा राख्न सुरु गरेका छन्। बैठकमा कोषाध्यक्ष उमेश श्रेष्ठ, बलबहादुर केसी, कृष्णचन्द्र नेपाली, पुष्पा भूषाल, गोपाल दहित, योगेन्द्र चौधरी, नयनसिंह महर, मदन कृष्ण श्रेष्ठ र भरत कुमार शाह लगायतले पार्टीको आन्तरिक संगठन र सरकारको कार्यशैलीका बारेमा धारणा राख्नु भएको थियो। बैठकमा उपसभापति पूर्णबहादुर खड्काले केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको निर्देशिका संशोधन सम्बन्धी प्रस्ताव र प्रतिष्ठानको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। महामन्त्री थापाले क्रियाशील सदस्यता नवीकरण प्रगति विवरण र पार्टी छलफलका एजेन्डा गर्नुभएको थियो।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको बैठकमा आज विनियोजन विधेयकमाथि छलफल भइरहेको छ। बैठकमा मन्त्रालयगत विनियोजन विधेयकमा सांसदहरूले धारणा राख्ने क्रम जारी छ। त्यस्तै विनियोजन विधेयक 2082 का विभिन्न शीर्षकमाथि छलफल हुने र छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। संसद सचिवालयका अनुसार भौतिक, श्रम, शिक्षा, युवा तथा खेलकुद मन्त्रालय तथा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री कार्यालय सहितको विनियोजन शीर्षकमाथि समूहगत छलफल हुनेछ। यस्तै राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्यालले नागरिकता विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देश सभा समक्ष टेबल गर्नुहुनेछ। कानून तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन व्यवस्थापन समितिको प्रतिवेदन सहित प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त केही नेपाल ऐन संशोधन गर्ने विधेयकमाथि छलफल र पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिनुभयो।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित भएको छ। विधेयकमा रहेको कुलिङ अफ पिरियडको व्यवस्थामा हेरफेर गरेको पाइएपछि सांसद तथा विभिन्न दलका नेता आज सभामुख देवराज घिमिरेलाई भेट्न पुगेका थिए। विवाद टुङ्गो नलागेसम्मका लागि बैठक स्थगित भएको हो। आज नेपाल प्रहरी विधेयकका विषयमा पनि छलफल हुने कार्यक्रम थियो।
लुम्बिनी प्रदेश सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथि आजदेखि छलफल शुरू हुने भएको छ। प्रदेश सरकारले ल्याएको बजेटमा मुख्यमन्त्री र आर्थिक मामिला तथा योजना मन्त्री नै असन्तुष्ट बनेपछि छलफल शुरू हुन सकेको छैन। सत्ताको मुख्य घटक एवं आर्थिक मामिला मन्त्रीकै पार्टी नेपाली कंग्रेसले बजेट पुनर्लेखनको माग गर्दै संस्थागत विरोध गरेको छ। छुटेका योजना प्रदेशसभाबाट पारित गरेर बजेटमा संशोधन गर्ने सरकारको प्रतिबद्धतापछि बजेटमाथिको छलफल शुरू हुन लागेको हो। असाढ 1 गते लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 का लागि 38 अर्ब 91 करोड़को बजेट ल्याएको थियो। बजेटमा लुम्बिनीका मुख्यमन्त्री, मन्त्री, प्रदेशसभा सदस्यकै योजना छुटेपछि प्रदेशसभा सदस्यहरूको विरोध जारी छ। सत्तापक्ष कंग्रेस, प्रदेश समिति र विपक्षी दलले प्रदेशसभा मार्फत विरोध गरेर बजेट पुनर्लेखनको माग गरिरहेका छन्। सत्तापक्षका मन्त्री र प्रदेशसभा सदस्यले छुटेका योजनालाई आर्थिक ऐन संशोधन गरेर प्रदेशसभा बैठकबाटै पारित गरेर सम्बोधन गर्ने आश्वासन सरकारले दिएपछि बजेटमाथिको छलफल शुरू गर्न लागि मुख्यमन्त्री कार्यालय स्रोतले जानकारी दिएको छ। प्रदेशसभाको बैठक दिउँसो 3 बजे शुरू हुने भनिएको थियो। बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सैद्धान्तिक छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्ने कार्यसूची रहेको प्रदेशसभाका सचिव दुर्लभ कुमार पुन मगरले जानकारी दिनुभयो।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँको चन्द्रागिरी नगरपालिका 7 बस्ने तनहुँको ब्यास नगरपालिका 12 घर भएका 30 वर्षीय रञ्जन पाण्डे छन्। रञ्जनले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 75,50,000 रूपैयाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले नियन्त्रणमा लिई आवश्यक अनुसन्धान तथा कारवाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँमा पठाएको छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार आजबाट लागू हुने गरी पेट्रोल, डिजेल तथा हवाई इन्धनको मूल्य बढाएको हो। निगमले पेट्रोलमा प्रति लिटर 5 रुपैयाँ तथा डिजेल र मट्टीतेलमा 4 रुपैयाँ वृद्धि गरेको हो। निगमका अनुसार पहिलो वर्ग अन्तर्गत झापाको चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढ़ी र वीरगञ्जमा पेट्रोल प्रति लिटर 165 रुपैयाँ 50 पैसा तोकिएको छ। दोस्रो वर्ग सुर्खेत र दाङमा पेट्रोल प्रति लिटर 164 रुपैयाँ तथा तेस्रो वर्गमा काठमाडौँ, पोखरा र दिपायलमा प्रति लिटर 165 रुपैयाँ कायम गरिएको निगमले जनाएको छ। यस्तै डिजेलमा पहिलो वर्गमा प्रति लिटर 146 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा प्रति लिटर 148 रुपैयाँ र तेस्रो वर्गमा प्रति लिटर 149 रुपैयाँ तोकिएको छ। यसैगरी हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ पोखरा र भैरहवाका लागि ब्रेक इभन पोइन्टमा बिक्री मूल्य कायम गरिएको छ। साथै एलपी ग्यासको मूल्य भने यथावत राखिएको निगमद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। निगमले डिपो कार्यालयदेखि 15 किलोमिटरसम्मको दूरीको आधारमा पेट्रोलियम पदार्थको मूल्य निर्धारण गरिएको जनाएको छ।
मुलुकका कतिपय स्थानमा आज पनि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। भारी वर्षाका क्रममा पहाडी स्थानका भिरालो तथा कमजोर भूबनोट भएका स्थानमा पहिरो जान सक्ने तथा समथर स्थानका नदी किनारामा डुबानको समस्या आउन सक्ने तर्फ महाशाखाले सचेत गराएको छ। यसै सन्दर्भमा हामीले महाशाखाका मौसमविद गोविन्द झासँग मौसम प्रणालीको अवस्थाका बारेमा संवाद गरेका छौं।
आजको कुरा गर्दाखेरि विशेष गरी कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको एक दुई स्थानमा चाहिँ विशेष गरी पहाडी भूभागतिर अलिकति भारी वर्षाको सम्भावना छ र हल्कादेखि मध्यम वर्षाको कुरा गर्दाखेरि अब लगभग कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागको केही स्थानहरूमा र बाँकी भूभागको थोरै स्थानहरूमा चाहिँ मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
हिजो जस्तै डुबान भएका, अब सुदूरपश्चिमतिर जसरी डुबान भयो त्यस्तो डुबानको अथवा पहिरोको सम्भावना कतिको छ?
अब तुलनात्मक रूपमा हिजोभन्दा अलिकति आजलाई अलिकति सुधार छ। जुन धेरै भारी वर्षा, अति भारी वर्षा भयो विशेष गरी सुदूरपश्चिम प्रदेशका तराईका भूभागहरूमा, अब त्यस्तो चाहिँ छैन आजलाई। आजलाई चाहिँ अब हल्कादेखि मध्यम वर्षा, अब एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना छ, नभए त त्यस्तो अति भारी वर्षा, धेरै भारी वर्षाको सम्भावना आजलाई छैन।
कसरी सावधानी अपनाउने अथवा जोखिमबाट कसरी बच्ने भन्ने बारेमा चाहिँ के कस्ता सावधानी अपनाउनु पर्छ?
यो मनसुन सिजन हो, विगत केही दिनदेखि लगभग देशका अधिकांश स्थानहरूमा नै वर्षा भइरहेको अवस्था छ र आगामी दुई तिन दिनकै कुरा गर्दा पनि अब लगभग हल्कादेखि मध्यम वर्षा, अब एक दुई स्थानमा भारीदेखि धेरै भारी वर्षा सम्भावना छ। यसरी लगातार पानी पर्दै गर्दाखेरि र छोटो समयमा धेरै पानी पर्दा गर्दाखेरि अलिकति पानीको जलस्तर बढ्ने, अलिकति नदीहरूमा पानीको आकाशिक बहाव, पानीको बहाव बढ्ने हुन्छ, त्यसले हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी यो भिरालो जमिनहरूमा पहाडी भूभागको र अन्य भूभागको पनि भिरालो भिर पाखाहरूमा अलिकति यो पहिरोको जोखिम रहन्छ, हामीले सावधानी अपनाउनु पर्ने हुन्छ। त्यसै गरी यो खोला नालाको भनौँ न नदी नालाको अब किनारमा बस्ने बस्तीहरूलाई पनि अब त्यो पानीको धेरै पानी लगातार पानी पर्दै गर्दाखेरि हामीले अलिकति सावधानी अथवा सुरक्षित ठाउँमा हामीले जानुपर्ने हुन्छ।
रूपन्देहीको मायादेवी गाउँपालिकाले लुम्बिनी जाने मुख्य सड़कका विभिन्न स्थानमा बुद्धको मूर्ति स्थापना गरेको छ। पालिकाको हाटी बनगाईदेखि महजिदिया चोकसम्म 41वटा मूर्ति राखिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका पूर्वाधार विकास शाखा प्रमुख इन्जिनियर नवराज ढुङ्गानाका अनुसार 48 लाख रूपैयाँको लागतमा ती मूर्ति राखिएको हो। बुद्ध जन्मस्थल लुम्बिनी जाने बाटो पालिका अन्तर्गत पर्ने भएकाले लुम्बिनीको प्रवर्धन र पर्यटक आकर्षण गर्न मुख्य मूर्ति राखिएको गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरीले बताउनुभयो। पालिकाको नाम मायादेवीसँग जोडिएकाले पनि लुम्बिनीप्रति पालिकाको दायित्व रहेकाले त्यो पूरा गर्ने प्रयास गरिएको उहाँको भनाइ छ।
मकवानपुरको हेटौडा उपमहानगरपालिका 15 रातोमाटोमा भारतीय नम्बरको ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। भारतको बनारसबाट हेटौडा 15 स्थित रिद्धि सिद्धि सिमेन्ट उद्योगका निम्ति कोइला लिएर आएको भारतीय नम्बरको ट्रक दुर्घटना हुँदा चालकको मृत्यु भएको हो। सहचालक भारत गाजीपुरका 26 वर्षीय मनोज यादव घाइते भएका छन्। उनको उपचार हेटौडा अस्पतालमा भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता सेमु अर्यालले बताउनुभयो। आज बिहान 2:30 बजेतिर रातोमाटेको चार्जिङ स्टेशन नजिकै ट्रक पल्टिएको थियो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको दक्षिणी राज्य तेलंगानाको एउटा रासायनिक कारखानामा हिजो भएको विस्फोटमा परी मृत्यु भएकाको संख्या 27 पुगेको छ। विस्फोटपछि कारखानाको ठूलो भाग भत्किएको छ। जिल्ला दमकल अधिकृत भी नागेश्वर रावका अनुसार अहिलेसम्म मृतकको संख्या 27 पुगेको छ। मृतकमध्ये 23 जनाको पहिचान भइसकेको छ। दुर्घटनामा अन्य 35 जना घाइते भएका छन्। 24 जना बेपत्ता रहेकाको खोजी कार्य भइरहेको प्रशासनले जनाएको छ भने अन्य 57 जनालाई भने सुरक्षित निकालिएको छ। घटनाको कारण पत्ता लगाउन अनुसन्धान भइरहेको जनाइएको छ।
सिरियामा गत मार्च 7 देखि 9 मा भएको हिंसात्मक घटनामा 1500 अल्पसंख्यक अल्विती समुदायका सर्वसाधारण मारिएको तथ्य सार्वजनिक भएको छ। सिरियाका पूर्व राष्ट्रपति बशर अल असाद समूहले 200 सरकारी सुरक्षाकर्मीको हत्या गरेसँगै सुरु भएको हिंसात्मक घटनाका कारण सो संख्यामा सर्वसाधारणको ज्यान गएको समाचार संस्था रोइटर्सले सार्वजनिक गरेको प्रतिवेदनले औल्याएको छ। सिरियाली सरकारका साथै सुन्नी लडाकुले अल्विती गाउँमा आक्रमण गरेका थिए। आक्रमणका क्रममा परिवारका सबै सदस्यको हत्या गरिनुका साथै उनीहरूको सम्पत्ति चोरी समेत गरिएको जनाइएको छ। सो क्रममा सर्वसाधारणको पशुतुल्य व्यवहार गरी हत्या गरिएको घटनाबाट ज्यान बचाउन सफल भएकालाई उद्धृत गर्दै प्रतिवेदनमा औल्याइएको छ। यसैबीच सिरियाका नयाँ राष्ट्रपति अहमेद सहराले घटना हुन दुखद भएको र सोबारे अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रपति सहराले यसअघि अलकायदासँग आबद्ध समूहको नेतृत्व गर्दै आउनु भएको थियो।
अब खेल प्रसंग। नेपालले ACC Men's Under 16 East Zone Cup क्रिकेटको फाइनल प्रवेशका लागि मलेसियासँग खेल्ने भएको छ। प्रतियोगिताको समूह एमा रहेको नेपाल समूह विजेता हुँदै सेमी फाइनल खेल्ने भएको हो। आज भएको समूह चरणको अन्तिम खेलमा नेपालले भुटानलाई 298 रनले हरायो। भुटानका लागि सुजन दावाले 14 रन जोड्नु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि कप्तान विपिन प्रसाद शर्माले 10 ओभरमा 7 रन खर्चिएर 4 विकेट लिए। सचिन भट्ट तथा सुयोग भट्टराईले समान 2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित ओभरमा 5 विकेट गुमाएर 358 रन बनाएको थियो। नेपालका लागि रौनक श्रीवास्तवले 132 रनमा 16 चौका र 5 छक्का प्रहार गर्दै सर्वाधिक 168 रनको शतकीय इनिङ्स खेले। नेपालले समूह चरणका चारै खेल जितेको हो। मलेसिया भने समूह बीको उपविजेता हो। मलेसिया हङकङसँग मात्र पराजित भएको थियो। हङकङ भने समूह बीको विजेता बनेर समूह ए को उपविजेता सिंगापुरसँग खेल्नेछ। सेमी फाइनलका खेलहरू पर्सि बिहिबार हुनेछन् भने फाइनल खेल आगामी शनिबार हुनेछ। नेपाल यस प्रतियोगिताको साबिक विजेता पनि हो। हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौं। नमस्कार।